पानी आउँछ त्यस्तै दिनकै घटना साथीहरू। ल साथीहरू, फर्सीका मुन्टा, आलु चाना। ल मैले चाहिँ रक्सी पनि अलरेडी जोडिसकेँ साथीहरू। अब चाहिँ हेलो एभ्रिवान, सम्पूर्ण साथीहरू शुभ बिहानी, गुड मर्निङ साथीहरू। चियाहरू पिउनु भयो हजुरहरू? म पनि टक्क लाएर चिया पिउँदै पिउँदै भट्टीतिरको यात्रामा जाँदैछु साथीहरू। पानी चाहिँ बेलुका खत्रै परेछ क्या साथीहरू। म चाहिँ मरेको जतिकै सुत्दो रहेछु। बिहान पनि कस्तो सपना देखेको साथीहरू, कस्तो मलाई अहिले सम्झिँदा डर लागिरहेछ क्या। म सेयर गर्छु ल तपाईँहरूलाई मेरो सपनाको बारेमा। एउटा टिफरमा अरे सुत्केरी बेथा लागेको चाहिँ एकजना महिलालाई लाँदै थियो होइन। त्यहाँदेखि यो टिफर त कति बेला चाहिँ पुग्छ अस्पताल, यस्तो पाराले हुँदैन भनेर त अरे पुरा आकाशबाट हेलिकप्टर आयो, डिनिनिनिनि हेलिकप्टर आयो अनि त्यो सुत्केरीलाई रिसिभ गर्नुको लागि। अनि त्यहाँदेखि त्यो हेलिकप्टरमा चाहिँ त्यो सुत्केरी लगाउन आँट्दा त बच्चा त बच्चाले खुट्टा निकालिसकेको रहेछ। अब के गर्नु भन्दा भन्दै त्यहाँनिर गन्थन हुँदै थियो साथीहरू। अनि म चाहिँ भिडियो गर्नु पर्यो, यो हेलिकप्टरको भिडियो गर्नु पर्यो भनेर चाहिँ मोबाइल लक खोल्छु अरे, लकै खोलिँदैन अरे के साथीहरू मेरो। झसङ्ग बिम्झेको त 6 बजेर 27 मिनटमा चाहिँ उठेछु। सधैँ चाहिँ अब अलिक छिटै उठ्थेँ नि त। अनि मेरो सपनाको कहानी साथीहरू कस्तो देखेँ, हेलिकप्टर देखेको त नराम्रो अरे नि त। अनि हालचालै चाहिँ म चाहिँ भट्टीमा आएको, रक्सी मगाउनु भयो। अब 3-4 बान बनाउँदा मात्रै 24 बोतल पुग्छ। 24-24 बोतल चाहिँ म ठेक्कामा लान्छौँ नि त हामी साथीहरू। अनि त्यही हो साथीहरू, आजको मेरो भिडियो भ्लग भनेको दैनिकी कामकाज, घरदेखि बारीमा काम गरेको, घाँस काटेको आदि इत्यादि यी सबै समेटिएका मेरा भिडियोहरू हजुरहरूमाझ दैनिकी रूपमा आउने गरेको छ साथीहरू। तपाईँहरूले हेरेर साथ सपोर्ट दिइरहनु भएको छ, एकदमै मनैदेखि म धन्यवाद, thank you भन्न चाहन्छु होइन। मैले पनि तपाईँहरूलाई सम्पूर्णलाई साथ सपोर्ट दिएकै छु जस्तो लाग्छ। यदि मैले तपाईँहरूको भिडियोलाई प्ले गर्न बिर्सिएको छु भने एक कमेन्ट छोड्नु होला होइन। कति साथीहरूले चाहिँ प्ले गरिदिइरहनु भएको हुन्छ मेरो भिडियो, अनि एकैचोटि यति यति लाइक डन भनेर लेखिदिनुहुन्छ, म त पत्तै पाउँदिनँ। अनि त्यही म्यासेजको आधारले म फेरि उहाँहरूलाई पनि सपोर्ट गरिराखेको हुन्छु। त्यस्तै त्यस्तै छ, त्यसरी नै म सपोर्ट गर्ने तरिका मेरो छ साथीहरू होइन। भन्दा भन्दै आजको दिन शुभ रहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। एकदम हामी साथ सपोर्टका साथ अगाडि बढौँ। युट्युब क्षेत्र त्यस्तै चान्चुने क्षेत्र होइन साथीहरू, यसमा मेहनत ज्यादै लाग्ने रहेछ भन्दै होइन। ल सुरु भयो है त साथीहरू, केही छिनमा भेटौँ। ल मैले चाहिँ रक्सी पनि अलरेडी जोडिसकेँ साथीहरू। अब चाहिँ यता पनि काम गर्ने, किचनमा पनि काम गर्ने। माम चाहिँ अघि बसाइसकेको छु साथीहरू, छिटो गर्नुपर्छ नि त बिहान। अनि यो चाहिँ सल्लाहको दाउरा हो कि यस्तो पड्किन्छ कि साथीहरू, म चाहिँ यो चाहिँ रक्सी पार्दा मात्रै यतै मात्रै पोल्छु। किचनमा साह्रो डर लाग्छ, कति लुगाहरू दुलो परिसक्यो सक्यो साथीहरू। यहाँ पनि उयो हो, अब पुरा उछिटिन्छ पडाक्के पडाक सल्लाह। अनि ऊ पड्किँदैछ सल्लाह। अनि के पो भन्छ हौ अर्को त, काउलो साह्रै पड्किने जात रहेछ हौ दाउरा मध्येमा साथीहरू। म तपाईँहरूलाई पारिपारिको नजारा देखाउनु पर्यो। गुड मर्निङ छोरी।
गुड मर्निङ मम्मी, गुड मर्निङ गाइजहरू सबैजनालाई। हार्दिक नमस्कार मेरोबाट।
मम्मीलाई सपोर्ट गरिदिनु। छोरीले दियो दियो हार्दिक नमस्कार अरे साथीहरू। पारि पारिको नजारा साथीहरू, रातभरि पानी पर्छ पर्छ अनि यस्तो हुन्छ। अब भरे पनि काम गर्नु दिने हो कि होइन, के गर्नु अब। हुनु त बर्खा मासमा घाम खोज्ने पनि हामी त मूर्ख नै होला। अब घाम त चाहिएकै छ नि साथीहरू। झारको चाहिँ यस्तो शक्ति बढ्छ कि यता टोटल्ली यो सबै यो यता मूल घरको बारी हो साथीहरू। अनि यहाँ पर देखिएको त्यो उतिसको बोट छिमेकीहरूको बारी हो, सबै उतिस लगाउनु भयो कि त्यो त नलगाउनु भएको भए हुन्थेछ क्यार। पछि बढेपछि यता यो मेरो बारीहरूलाई, यता मूल घरको बारीलाई सेप हुने रहेछ साथीहरू। खोइ अब हामीले भनेर नहुने, उहाँहरूकै इच्छा हो होइन साथीहरू। यस्तै छ ल त साथीहरू।
माकुराको जालहरूले पनि धुरुक्कै रुवाउँछ साथीहरू। हिजो अस्ति नै म त एक दिन छोडी एक दिन छोडी झार्छु क्या साथीहरू यो जाल। दिनुङ त भ्याइँदैन, कोही बेला बिर्सी पनि हाल्छु क्या। यो एभोकाडो कहाँबाट उम्रेछ मेरो साथीहरू, हेर्नु न। यो त अब गाईले घाँस पनि हुँदैन होला, यसले लेखमा फल्ने पनि होइन होला। अति लेक हो नि त हाम्रो चाहिँ, टुसारो हिउँ झर्ने जग्गा हो नि त। अनि यसलाई चाहिँ सारिदिनु पर्यो। पहिला पनि मैले नरोपेको होइन साथीहरू, मैले रोपेको थिएँ 5-6 वटा, सबै टुसारोले नै खायो। छारी लगाइदिँदा त हुन्थ्यो होला, खै कसको जाँगर। मेरो बुढा कतातिर भ्याओस् बिचरा काम गर्नु। यो चाहिँ राम्रो हुने रहेछ सिन साथीहरू, गोड्नु पर्ने। हेर्नु न हौ, यो अर्केटहरू पनि तलबाट पुरा खुम्ले जस्तै के के किराले खान्छ क्या हौ। कस्तो राम्रो फुलेको देखेर एकजना दिदीलाई साटौँ न भनेर साटेको। ओहो, टुसा त हान्दै पो रहेछ है, thank God, टुसा त हान्दै रहेछ साथीहरू।
फुल चाहिँ तिनवटा मिसेर।
मेरो बेगुनी फुलहरूले पनि काम काटेन साथीहरू। यो नजिक भएछ क्या, हेर्नु न यस्तो। यो चाहिँ लसुनहरू खाएको बेला, खोर्सानी खाएको बेला छुनु हुँदैन भन्छ साथीहरू। यो चाहिँ साह्रै कच्ची क्या यो बेगुनी भन्ने चाहिँ। अनि मेन कुरा चाहिँ यो मिन्सहरू महिनावारी भएको बेला चाहिँ साथीहरू हामीले पटक्कै छुनु हुँदैन रहेछ, पानी लाउनु नहुने रहेछ है। अनि यहाँ चाहिँ कुन चाहिँलाई ठनक्कै नै भाँचिदिएछ र यहाँ गाडिदिएको। यो सिङ्गली फुल्दैछ, अब यो डबलीहरू कस्तो कस्तो फुल्ने। ओहो कस्तो होइन, यहाँ राम्रो कलर रहेछ साथीहरू, तपाईँहरूलाई देखाउँछु ल। यी मिठो कलर। पहिला पहिला त मैले भक्कु रोपेको साथीहरू, यो पेटीमा ड्याम्मै नै ड्याम्मै। मेरो नानी पनि सानो थियो त्यति बेला, मेरो कामै थिएन, नानी गोठाला गऱ्यो, फुल स्याहार्यो, ए सबैजना छक्कै पर्नुहुन्थ्यो। यो सबै जङ्गली अर्केट, माटो पनि सारेको छुइनँ साथीहरू। जङ्गली अर्केट यसो घरमा सिन हुन्छ भनेर, फुल्यो भने त राम्रो फुल्छ, दामी फुल्छ। यस्तै छ है साथीहरू, के देखाउनु हजुरहरूलाई अरू। साथीहरू तपाईँहरूको किचनमा के पाक्दैछ? म चाहिँ आज दहीसँगै हरियो परियो आलु चाना अनि फर्सी र इस्कुसको मुन्टा बारीबाट अहिले सिला पारी लिएको साथीहरू। पानी झरीले गर्दाखेरि केही सबै पिल्सी गयो क्या, फुलहरू पनि सबै पिल्सिन्छ। अनि यो तरकारी मरकारीहरू पनि खै गाह्रो छ हौ साथीहरू। यहाँ चिया पनि घरिघरि खान बिर्सिन्छु। ओ my God, यो चाहिँ मेरो बेस्ट दबाई है साथीहरू, बेस्ट बेस्ट। यो छ, यो छैन भने जिन्दगी छैन। फेरि रक्सी त होइन है साथीहरू, यो चाहिँ मन पाएको झोल मैले अझै उसिनिराखेको छु क्या। छोरीलाई मार्गी लागेको थियो, अनि त्यसपछि मलाई पनि सर्र सर्र जस्तो गऱ्यो, अनि 2-3 कप खाएको मैले, चट्टै भयो होइन। यही नै हो बेस्ट। अब यो खाँदा पनि भएन ओरेन भने चाहिँ हामी चाहिँ के गर्छौँ, मेडिसन खान्छौँ साथीहरू। अनि मेरो मेडिसनहरू पनि टन्नै किनेर राख्छु नि साथीहरू। यहाँनिर खालखालकै मेडिसन छ साथीहरू। यो निम्स हो, यो अति नै मार्गीले साह्रो पर्दाखेरि मलाई चाहिँ फेरि टन्सिल भइहाल्यो पक्रिहाल्यो भने यसले मात्रै ठिक हुन्छ साथीहरू। यो वाला मात्रै म चाहिँ खानुपर्छ, अरूले त कदापि ठिक हुँदिनँ। अनि यो पेन्टापर्जल कि के भन्ने हो, यो ग्यास्ट्रिकमा खाने। यहाँ कहाँबाट पैसा नानीले हालेछ। यो खोकीको, साह्रो खोकी एकचोटि लागेको थियो, हरेक खाँदा पनि निको भएन, रक्सी र मेथी झाँटी खाँदा पनि ठिक भएन साथीहरू। अनि यो कोही कोही बेला यो पनि टन्सिलकै हो। अनि यो रुगा मार्गी खोकी यो डढाइदिनु पर्ने रहेछ। यो पनि निम्स नै भनौँ न, यो पनि मार्गी लाग्दै खाने हो। यी यसरी म चाहिँ किनिराख्छु है साथीहरू दबाई। ल साथीहरू, फर्सीका मुन्टा, आलु चाना, भुटे म चाहिँ अब दहीसँग बजाउनु पर्छ साथीहरू। यो चाहिँ मैले भुटुवा मात्रै बनाएको, यसमा झोल त कस्तो पो हुन्छ होला र। म चाहिँ पिपुवा मनपर्छ कि पिरो बनाएर। यस्तै त छ सब्जी साथीहरू। गाउँघरमा मासुहरू पनि काट्नु थाल्यो भने चाहिँ ओइरङ काट्छौँ, काट्दैन भने चाहिँ एकहोरो काट्दैन क्या। कोही कोही बेला त खानुपर्छ नि मासु सासु। तिर हेऱ्यो साथीहरू, किचनतिर हेऱ्यो, यता कटेज बिच छ, कटेजमा हेऱ्यो किचन बिच छ। ए तत्तिएको रहेन। यो चाहिँ अन्तिम बान हो कि, यो चाहिँ अन्तिम बान हो। अनि भरे बेलुका फेरि मेलो पातबाट निस्केर फेरि अर्को बान जोड्छु साथीहरू। आज त अलिक काम गर्नु दिन्छ कि भन्ने आश छ। हिजो त कति दुईचोटि मेलोबाट निस्किँदै तलै छाता साता ओढेर एकछिन बस्यौँ पनि होइन बुढाबुढी, फेरि भएन, फेरि फर्किआयौँ, खाजा खायौँ अनि फेरि गयौँ। अब यो लेखमा चाहिँ हाम्रो चाहिँ साथीहरू धमाधम आलुको दाइँ हुन्छ नि त। औलतिर अब धानको दाइँ, हाम्रोतिर चाहिँ आलुको दाइँ। यसपालि त्यही माथि आलु फलेको छैन, यस्तो चाम्रो छ कि त्यो नङ्ग्राहरू पुरा दुख्ने। फेरि पन्जा लाएर कस्तो दामी साथीहरूले आलु खन्नुहुन्छ यहाँ गाउँमा। म चाहिँ पन्जा लाएर चाहिँ आलु खन्नु चाहिँ जान्दै जानिनँ साथीहरू, कति सिकिने बेँड, कोदालीको बेँड क्या चिप्लेको चिप्लेकै गर्ने, समात्नै जानिनँ। अनि यहाँ तल साथीहरू त पन्जा लाएर क्या दामी। फेरि पन्जाले त यसरी आलुहरू त्यो कोदालोले नभेटेको आलुहरू, मकैको जराको आलुहरू नि कोट्याउँदाखेरि नि साथीहरू यस्तो नङ्ग्राहरू जाँदैन कि, नभए त नङ्ग्रा त आलु पस्यो भने यस्तो नङ दुख्छ कि साथीहरू। त्यो विचार गर्नुभएको छ कि छैन तपाईँहरूले खेतीपाती गर्दाखेरि? कस्तो कटकट पो खान्छ त, कति मेरो त कति लासिन्छ लासिन्छ। अब त सुरुवात मात्रै हुँदैछ, अब डङ्काडङ आलु खन्न थालेपछि चाहिँ यसपालि त मेरो बुढाले नै हँसाउँदै हुनुहुन्छ, आलु खन्ने चाहिँ खेताला रोजपात नलाउनु अरे, बुढाबुढी मात्रै खन्नु अरे। किन भनेको त यो आलुले खेतलालाई दिने पैसा नै नआउने रहेछ के, किन खेतला लगाइबस्नु भन्नुहुन्छ। तर त्यो त भनाइ मात्रै हो साथीहरू, अब ठुलो खेती छ, लगाउनै पर्छ अलिअलि खेतला त। बत्ती पनि गयो, चार्ज पनि कम्ती छ। अझै साथीहरूको भिडियो चालु गरिदिने बाँकी छ। साँच्ची साथीहरू भन्दाखेरि भूगोल सिसले मेरो भिडियो पक्कै हेर्नु नै हुन्छ होइन, कमेन्ट छाडिराख्नुहुन्छ। उहाँको प्रिमियर चलेन, हिजोको आएन किन हो? अनि मैले फेसबुकमा उहाँलाई मेरो फेसबुक जोइन हुँ है तपाईँ हामी भनेर उहाँले मेसेज छोड्नु भएको थियो। अनि मैले फेसबुकको आइडीहरू पनि दिएको थिएँ, मेरो श्रीमानकै हो नि त। अब म त मेरो त पासवर्डै बिर्सेँ, त्यहाँदेखि मैले चलाउनु पनि छोडेँ होइन साथीहरू। अनि भूगोलजीलाई दिएको थिएँ, उहाँले मलाई जोइन नै गर्नु भएन क्या फेसबुकमा, नभए त यसो कुराकानी गर्नुहुन्थ्यो। अनि उहाँलाई पनि सपोर्ट गरिबस्छु, उहाँले पनि मलाई सपोर्ट गरिरहनुहुन्छ। तर हिजो चाहिँ किन उहाँको भिडियो आएन क्या, आएन होइन, आइराखेको थियो, त्यो डेट मिस्टेक भयो कि क्या हो, 3:30 टाइममा चलेन है। मेरो भिडियो हेर्दै हुनुहुन्छ होला भूगोलजी, तपाईँको भिडियो निरन्तर आओस्, वाच टाइम बढ्दैन है यसरी त। ल साथीहरू केही छिनमा भेटौँ। लु साथीहरू तपाईँहरूको खानापिना भइसक्यो होला साथीहरू, मेरो पनि भइसक्यो। अनि म चाहिँ छाता साता यसो ओढेर, पानी आएको आएकै छ, अघि चाहिँ एकछिन आँखा उघारेको थियो साथीहरू। अनि यसो मूलघरतर्फ जाँदै गरेको म चाहिँ साथीहरू। यहाँ मेरो नन्द कान्छीको चाहिँ माइमजा भन्ने ठाउँमा यहीँ वारिपारी एक दिनमै माइत चाहिँ ओहोरदोहोर गर्नुहुन्छ नि त नन्द कान्छी, नजिकै बिहे भएको। अनि 4 बजीतिर उहाँको ससुरा चाहिँ बित्नु भएछ साथीहरू। अनि एनसेल र एनटिसीको नेटवर्कै सबै गएको के आज चाहिँ, नहुने बेलामा चाहिँ यस्तै हुन्छ के साथीहरू। अनि नन्दले भोइस मेसेज छोड्नु भएको रहेछ, त्यो सुन्यौँ। अनि यहाँ मेरो बुढो चाहिँ नानी पुऱ्याउनु जानुभएको थियो, अनि अलिक उता पर पल्लोपट्टि जाँदा चाहिँ नेट आउँछ नि त। अनि बात भएछ चेली माइतीको, अनि दमको बिराम हुनुहुन्थ्यो, त्यस्तो साह्रो धेरै त बिराम होइन, त्यस्तो साह्रै छ भनेर त हामीले सुनेकै थिएनौँ क्या, अचानक छोडिराख्नु भएछ। पानी आउँछ त्यस्तै दिनकै घटना साथीहरू। उहाँ मेरो नन्दको चाहिँ ससुरासँग त यो असार महिनाभित्रै 3जना खसिसक्नु भयो क्या, बितिसक्नुभयो। अनि ए मेरो सासू त अघि जानुभएछ, मैले चाहिँ सासूले सुन्नु भएन होला भनेर सुनाउन आएको कि आराम पो गर्नुभयो कि। अनि सासु आमालाई पनि त सुनाउनु पर्यो नि, अब के गर्नु यस्तो दुःखद घटना। साथीहरू मान्छेहरू कति खस्न थाले हाम्रो गाउँमा। आमा ए लु रहेन रहेछन्, गएछन् साथीहरू। हाम्रो भाइ पनि चुस्से आउँदै थिए त कता गए, खुर्पा र उयो मात्रै लडिरहेछ, छैन रहेछन् साथीहरू। मेरो सासू त भेटिनँ साथीहरू, सुन्नु भएन होला, यसो सुनौँ भनेको त। अनि पल्लो बारी अब धाई खेती छ नि त, वल्लो बारी पल्लो बारी। अनि मैले चाहिँ भनेको पानी झरीमा आलु नखन्नु कुहिन्छ, पछि अलिक सुक्खामा खन्नु भनेको। अब हुनु त बुढी मान्छेको मन कहाँ मान्थ्यो हामीले त्यसो भन्दा। अनि यसरी घटना घट्यो। अब नन्दको ससुरा बित्नुभयो, सासू र ससुरा चाहिँ दुईजनै हुनुहुन्थ्यो नि त। अनि अब सासू मात्रै हुनुभयो साथीहरू। वृद्ध भत्ता चाहिँ खानुहुन्थ्यो, निकै पाको अवस्थाकै हुनुहुन्थ्यो होइन। अचम्म पो त होइन, बिराम सिराम भएको भनेर यसो सुनेको भए त हेर्नु जाँदा पनि त चित्त बुझ्थ्यो नि। ती पारी त हो, यसो मनकै कुरा हो, यसो कुदी गएर हेरिन्थ्यो। कस्तो अचानक के छक्कै परेँ म त एकछिन त, खुट्टा नै कता तल माटोमा भाँसिएको जस्तो अनुभव भएर नि साथीहरू सुन्नु बित्तिकै नि। म चाहिँ यो के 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 यस्तो के केहरू चाहिँ सुनिहालेँ भने चाहिँ यस्तो घटनाको कुराहरू के के सुन्दा चाहिँ मुटु नै अघि नै ढुकढुक ढुकढुक ढुक गर्नु थालिहाल्छ साथीहरू। मेरो चाहिँ क्या मुटु कमजोरी भएको न के हो के हो, छक्कै पर्नु छक्कै पर्नु। अनि अब हाम्रो राईहरूको त अब साथीहरू 3 दिनमा काम हुन्छ होइन। अब भोलि चाहिँ मेरो श्रीमान जानुहुन्छ, अब भोलि निकाल्नु हुने रहेछ। आज बित्नु भएको, अब भोलि निकाल्छ। कान्छा छोरा पल्टनमै हुनुहुन्छ नि त उहाँको, मेरो नन्दको देवर भनौँ न। अनि पल्टनमा हुनुहुन्छ। अब आउँदा ओर्दा होइन बेलुका मात्रै पक्कै पनि आइपुग्नुहुन्छ। अब अहिलेको अहिले त कहाँ आइपुग्नुहुन्छ, अब एक दिन त राख्छन्। अनि भोलि बुढो जानुहुन्छ मलामी। साथीहरू यस्तै त रहेछ, अब मर्नुको पनि ठेकान हुन छोड्यो साथीहरू। मौसम छ, दिन छ यस्तो, मान्छे मात्रै मर्छन्, के गर्नु अब। सबैजना एक दिन त मरेर जानै त पर्ने हो, तर पनि अब बस्नेलाई कति टेन्सन होइन साथीहरू। भन्नु मात्रै सजिलो छ, परी आइलाग्यो भने त्यो व्यथा सहन चाहिँ एकदम गाह्रो के साथीहरू। भन्न त ए मरिन्छ नि एक दिन, फुसै गइन्छ के को त्यो सुर्ता भनिन्छ कि, तर आफूलाई परी आइलाग्दा गाह्रो हुन्छ जिन्दगीमा। अब मेरो सासू पनि भेटिनँ, नन्दले त अब बिचरा हुलमुलमा के फोन गर्नु त भ्याउनु भयो होला र। ठिकै छ, अब भरेतिर सुनाउँछु साथीहरू। ए कस्तो काम गर्नु पनि अब जाँगर चलेन। यस्तो के के सुनेपछि त साथीहरू मलाई त जाँगरै मर्छ क्या। अब पानी यस्तो जोड जोडले आइराखेको छ, अनि त्यही मकैको चामलहरू केलाइसकेको छुइनँ साथीहरू। अब जति नै जे गरे पनि अब छोरी मान्छेको काम त छोरी मान्छेले गर्नुपर्ने हुन्छ। अब त्योहरू केलाउँछु यता त्यता, अनि पानी रह्यो भने चाहिँ भरे मेलोमा निस्किनु पर्ला। यस्तो अचम्म बिराम सिराम यसो छ भनेको सुनिएन पनि त साह्रो फ्यासै जानुभएछ क्या बाङ्गा त। हामी राईहरू त बाङ्गा भन्छौँ काका। अनि दमको उँभो सासको बिराम चाहिँ हुनुहुन्थ्यो है साथीहरू। यसो दबाईहरू खानु झापातिर झरिरहनुहुन्थ्यो क्या। मेरो भान्जीले नै प्रायः लानुहुन्थ्यो नि त, मेरो भान्जी एन्जलाले नै लान्थ्यो होइन। अनि अहिले त हेर्नु न अब यस्तो खबर पो सुन्नु पर्यो। जे भए पनि बाङ्गाको आत्माले शान्ति पाओस्, यही म चाहिँ भन्छु। कस्तो के आँसु आउनु खोज्यो मलाई त। लु साथीहरू, लु सम्पूर्ण साथीहरू, अहिले पो उपस्थित हुँदैछु म त। मलाई त आज भ्लग गर्ने मुडै चलेन के साथीहरू, बाङ्गा खसेको सुनेपछि। अब अचानक बिरामी पनि खासै हुनुहुन्थेन अरे नन्दले भन्नुभएको। अब अचानक त्यो दमको दबाई चाहिँ खाइरहनुहुन्थ्यो नि त, अचानक क्या घटना भयो। अनि त्यो सुनेपछि चाहिँ कस्तो मुडै चलेन क्या भिडियोहरू गर्नु पनि। अनि पानी पनि आएको आएकै थियो, पानी पनि आएको आएकै। अनि यो मौसम यो दिनहरू पनि मनै रुने खालको भइरहेको छ कि हाम्रोतिर। अनि त्यसपछि चाहिँ साथीहरू एकछिन पिठो चामलहरू गरेँ, मकैको चामलहरू त्यो अस्तिको केलाइसकेकै थिइनँ नि त, अझै केलाइसकेकै छुइनँ साथीहरू। अनि एकछिन त्यहाँनिर सरहरूको लाइफमा अब मलाई पनि सपोर्ट गरिरहनुहुन्छ, उहाँको लाइफमा छिरेँ, हाई हेलो एकछिन बोलेँ ओरेँ होइन। अनि त्यहाँदेखि चाहिँ चट्ट लाएर हामी बुढाबुढी चाहिँ आलु खन्नुतर्फ लाग्यौँ साथीहरू। अनि आलु खन्नु पनि पानीले खासै दिएन। अनि अहिले चाहिँ एक डोको चाहिँ खन्यौँ भनौँ न। अनि अहिले चाहिँ चट्ट लाएर आएर चाहिँ अनि फेरि यो तिन पाने कान्छी नजोडी खैरातै भएन साथीहरू, जोड्न थालेँ। अनि त्यही हो, त्यस्तै हो साथीहरू। अब मेरो आजको भ्लग भनेको खासै लामो हुनेवाला छैन होला पक्कै पनि। अब जोड्दा ओड्दा के कस्तो हुन्छ अब तपाईँहरूलाई मैले स्टार्टिङमै भनेको थिएँ होइन। त्यो खासै अब कहीँ जाने कुनै ठुलो कन्टेन्टको भिडियो त अब पक्कै पनि मेरो छैन साथीहरू। त्यही हो, घराइसी कामकाज यता त्यताको। मैले आलु खनेको भ्लग चाहिँ गरिनँ है, किनभने साथीहरू लाइभमा एकछिन बस्दा ओर्दा मेरो ब्याट्री पनि चिलिम चुवाट भयो नि त। अनि भिडियो गर्ने मुड पनि थिएन। अनि त्यस्तो खबर सुनेपछि भन्दै साथीहरू, अब नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। एक आपसमा हामी सपोर्ट गरागर गरौँ। अहिलेलाई चाहिँ छुटौँ, के कस्तो हुन्छ न्यू डे न्यू भ्लगको साथ पक्कै अर्ग्यानिक भिडियोको साथ उपस्थित हुन्छु होला बिहानीको टाइममा है साथीहरू। सम्पूर्णमा बाई बाई, मिठो माया साथीहरू।